हेलो साथीहरू, नमस्ते नमस्कार साथीहरू, सबैजनाले म आफ्नो युट्युब च्यानलमा फेरि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र साथीहरू, आज म फेरि तपाईहरु समक्ष उपस्थित भइसकेको छु निम्न माविको भदौमा खुलाउने लाइसेन्सको अध्यापन अनुमति पत्र सेट 6 लिएर। र यसमा पनि जम्मा 6वटा प्रश्नहरू रहेको छ साथीहरू। आशा छ 20वटा प्रश्नहरू रहेको छ साथीहरू, 6वटा भने त्यसको लागि सरी। आशा छ तपाईहरुलाई यो सेट धेरै राम्रो लाग्नेछ। हस् साथीहरू, अब धेरै समय नलिकन तपाईहरुलाई म सेटतर्फ लैजान चाहन्छु। र आजको पहिलो प्रश्न रहेको छ साथीहरू, शिक्षक पेसागत विकास कार्यक्रम TPD लागू गर्नु पूर्व कति जिल्ला शिक्षकमा परीक्षण गरिएको थियो? अप्सन ए 7 जिल्लाका 150 जना शिक्षक, अप्सन बी 5 जिल्लाका 120 जना शिक्षक, अप्सन सी 4 जिल्लाका 140 जना शिक्षक र अप्सन डीमा रहेको छ 3 जिल्लाका 130 जना शिक्षक। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए 7 जिल्लाका 150 जना शिक्षक। साथीहरू, अब प्रश्न नम्बर 2 तर्फ हामी जानेछौँ र आजको प्रश्न नम्बर 2 मा के रहेको छ भन्दाखेरि, ल साथीहरू हेर्नुहोस्, अब प्रश्न नम्बर 2 मा रहेको छ, विद्यालयलाई समाजको कस्तो रूपमा चिनिन्छ? अप्सन ए बृहत, अप्सन बी मध्यम, अप्सन सी सूक्ष्म र अप्सन डीमा रहेको छ माथिका सबै। र यसको सही उत्तर के हुन्छ साथीहरू? अप्सन नम्बर सी चाहिँ सही उत्तर हुन्छ, यानि सूक्ष्म भनिन्छ। र प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, नेपालीको वर्तमान संविधानमा कुन तहको शिक्षा अनिवार्य र निशुल्क गरिएको छ? अप्सन ए प्राथमिक तह, अप्सन बी आधारभूत तह, अप्सन सी निम्न माध्यमिक तह र अप्सन डीमा रहेको छ माध्यमिक तह। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी आधारभूत तहको शिक्षा चाहिँ अनिवार्य र निशुल्क गरिएको छ। अब जाउँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा रहेको छ, गुगलको आविष्कार कहिले भएको हो? अप्सन ए सन् 1998, अप्सन बी सन् 1997, अप्सन सी सन् 1995 र अप्सन डीमा रहेको छ सन् 1994। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै साथीहरू, सन् 1998। ल साथीहरू, अब हामी लाग्नेछौँ प्रश्न नम्बर 5 मा। र प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा ड्रोन उडान गर्नको लागि कुन निकायमा दर्ता गराउनुपर्छ? अप्सन ए नेपाल नागरिक उड्डयन प्राधिकरण, अप्सन बी नेपाल दूरसञ्चार लिमिटेड, अप्सन सीमा रहेको छ नेपाल आयल निगम र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नेपाल नागरिक उड्डयन प्राधिकरण। अब जाउँ प्रश्न नम्बर 6 मा। र प्रश्न नम्बर 6 साथीहरू निम्न बमोजिम रहेको छ, विश्वको पहिलो ह्यान्डसेट मोबाइल फोन कुन हो? Option A Nokia 430, option B Motorola, option C Infinix Hot 30i, option D Samsung. र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी मोटोरोला। र प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू, साधारण सिप तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए सापेक्ष धारणा, अप्सन बी निरपेक्ष धारणा, अप्सन सी शून्य धारणा र अप्सन डीमा रहेको छ तुलनात्मक धारणा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, साधारण सिप चाहिँ सापेक्ष धारणासँग सम्बन्धित रहेको छ। र साथीहरू, आजको प्रश्न नम्बर 8 रहेको छ, विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन हो? अप्सन ए अभिभावकलाई सचेत गराउने, अप्सन बी विद्यालयको विकासमा सहयोग गर्ने, अप्सन सी विद्यालयको समस्यालाई बढाउने र अप्सन डीमा रहेको छ विद्यालयको समस्या समाधानमा सहयोगी भूमिका खेल्ने। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी विद्यालयको समस्या समाधानमा सहयोगी भूमिका खेल्ने चाहिँ विद्यालयमा शिक्षाको समाज भूमिका रहेको छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ साथीहरू, वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने सम्बन्धी व्यवस्था राज्यका नीतिहरूमा कुन नीतिमा व्यवस्था गरिएको छ? र अप्सन एमा रहेको छ विकास सम्बन्धी नीति, अप्सन बीमा रहेको छ कृषि र भूमि सुधार सम्बन्धी नीति, अप्सन सीमा रहेको छ अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति र अप्सन डीमा रहेको छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए विकास सम्बन्धी नीति। आजको अर्को प्रश्न रहेको छ साथीहरू, प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन मौलिक हक अन्तर्गत गरिएको छ? अप्सन एमा रहेको छ भाषा तथा संस्कृतिको हक, अप्सन बीमा रहेको छ शिक्षाको हक, अप्सन सीमा रहेको छ सूचनाको हक र अप्सन डीमा रहेको छ स्वास्थ्य सम्बन्धी हक। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी शिक्षा सम्बन्धी हक। त्यस्तै अब जाउँ आजको प्रश्न नम्बर 11 मा। र साथीहरू प्रश्न नम्बर 11 मा रहेको छ, सिकाइका विशेषता तलका मध्ये कुन हो? अप्सन ए सिकाइ समायोजन हो, अप्सन बी सिकाइ अनुभवहरूको सङ्गठन हो, अप्सन सी सिकाइ उद्देश्यपूर्ण हुन्छ र अप्सन डीमा रहेको छ माथिका सबै। र प्रश्न नम्बर 11 को सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै। र साथीहरू, प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय साक्षरता अभियान कहिलेबाट सुरु भएको हो? Option number A 2065, option number B 2045, option number C 2063 र अप्सन नम्बर डीमा रहेको छ 2071। र यसको सही उत्तर के हुन्छ साथीहरू? तपाईँहरू कृपया कमेन्टमा जानकारी दिनुहोला। यो तपाईँहरूको लागि होमवर्क भयो है साथीहरू। ल अब जाउँ अर्को प्रश्नमा। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 13, कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? अप्सन ए एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गराउने, अप्सन बी एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो विषय शिक्षण गराउने, अप्सन सी एउटा कक्षामा धेरै शिक्षकले शिक्षण गराउने र अप्सन डीमा रहेको छ भिन्दा भिन्दै कक्षालाई भिन्दा भिन्दै कक्षा कोठामा राखेर शिक्षण गराउने। र यसको सही उत्तर हुन्छ एकजना शिक्षकले दिनभर होइन एउटै कक्षामा सबै विषय शिक्षण गराउने, अप्सन नम्बर ए सही उत्तर हुन्छ साथीहरू यसको। अर्को प्रश्न रहेको छ साथीहरू, अर्को प्रश्नमा प्रश्न नम्बर 14, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन ए शिक्षा मन्त्री वा राज्य मन्त्री, अप्सन बी नेपाल सरकारद्वारा नियुक्त व्यक्ति, अप्सन सी सचिव शिक्षा मन्त्रालय र अप्सन डीमा रहेको छ महानिर्देशक। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, नेपाल सरकारद्वारा नियुक्त व्यक्ति। र प्रश्न नम्बर 15 मा जाउँ साथीहरू। प्रश्न नम्बर 15 मा रहेको छ, पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी शून्य स्थानान्तरण र अप्सन डीमा रहेको छ स्वतन्त्र स्थानान्तरण। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नकारात्मक स्थानान्तरण भनिन्छ। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ साथीहरू, कक्षा 8 को अन्त्यमा लिइने आधारभूत परीक्षाको सञ्चालन, व्यवस्थापन, नतिजा प्रकाशन र प्रमाणीकरणको जिम्मेवारी कसको हुन्छ? अप्सन ए विद्यालय, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी गाउँपालिका तथा नगरपालिका र अप्सन डीमा रहेको छ स्रोत केन्द्र। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी गाउँपालिका तथा नगरपालिका है साथीहरू। प्रश्न नम्बर 16 पछि अब हामी जानेछौँ साथीहरू प्रश्न नम्बर 17 तर्फ। र प्रश्न नम्बर 17 मा रहेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 मा कतिवटा उपलब्धि स्तर कायम गरिएको छ? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा र अप्सन डीमा रहेको छ 9वटा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, यसमा चाहिँ जम्मा 8वटा निर्देशिकाहरू निर्धारण गरिएको छ उपलब्धि स्तर। र साथीहरू अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 18, शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र प्राप्त गर्नको लागि कति उमेर हद तोकिएको छ? अप्सन ए उमेर हद तोकिएको छैन, अप्सन बी 40 वर्ष, अप्सन सी 35 वर्ष र अप्सन डीमा रहेको छ 58 वर्ष। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए उमेर हद चाहिँ यसको लागि तोकिएको छैन है। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ आजको सेकेन्ड लास्ट प्रश्न, समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। अप्सन ए माछा, अप्सन बी भ्यागुतो, अप्सन सी कछुवा र अप्सन डीमा रहेको छ बाघ। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी बाघ मिल्दैन है। अरू सबै चाहिँ माछा, भ्यागुते, कछुवा चाहिँ पानीमा बस्छ। ल त्यस्तै अब आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20, निम्नलिखित मध्ये शिक्षकमा नहुनु पर्ने आचरण कुन हो? अप्सन ए मिलनसार, अरूको भावना बुझ्ने, अप्सन बी सहयोगी, अप्सन सी सृजनशील र अप्सन डीमा रहेको छ दैनिक रूपमा मद्यपान सेवन गरी विद्यालयमा उपस्थित हुने। र यसमा नहुनुपर्ने आचरणमा चाहिँ अप्सन नम्बर डी पर्छ, दैनिक रूपमा मद्यपान सेवन गरी विद्यालयमा उपस्थित हुने। र साथीहरू यस्तै भिडियो पाउनको लागि तपाईँहरू इच्छुक हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। हस् त, बाई बाई।